नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा 2077 साल कार्तिक 15 गतेको दिनमा कार्तिक स्नानको दिन रहेको छ। उसो त आकाश दीप दान आरम्भ गर्ने दिन रहेको छ। यो दिन महत्त्वपूर्ण रहेको छ। आकाशमा कार्तिकको महिना आकाशे बत्ती बाल्ने, त्यसकारण यो स्नान गर्ने दिन पनि रह्यो। हामीले चाहिँ विशेष गरेर आफ्नो शरीरलाई शुद्धि गर्ने, स्नानबाट तपाईको हाम्रो शरीरलाई चाहिँ प्रभावकारी बनाउनको लागि चाहिँ कार्तिक स्नानको धेरै महत्त्वपूर्ण रहेको छ। त्यसैगरी आकाश दीप दानको पनि आरम्भ गर्ने आजको दिन रहेको छ। त्यसकारण आकाश दीप दान हामीले कसरी आरम्भ गर्ने, कार्तिक स्नानको के महत्त्वपूर्ण रहेको छ, त्यसकारण यावत कुराहरूमा आज हामी तपाईको माझमा जानकारी दिन्छौँ। अन्त्यसम्म यो भिडियो हेर्नुभयो भने तपाईले धेरै कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुन्छ र तपाईले यो कार्तिक स्नानको दिन के के कामहरू गर्नु पर्दो रहेछ, आकाश दीप दानको दिनमा हामीले चाहिँ यो आरम्भ गर्ने दिनमा हामीले के के कामहरू गर्न सकिन्छ, घरमा शान्ति, खुसी, लक्ष्मी भगवान प्राप्त गर्नको लागि यो लक्ष्मी पनि अहिले 16 दिनसम्म आजको दिनबाट चाहिँ घर घरमा आइरहनु भएको छ भन्ने कुरा यो शास्त्रमा लेखिएको कुरा। त्यसकारण घरमा साक्षात लक्ष्मी भगवानलाई पूजा गर्नको लागि पनि हामीले के के गर्न सक्छौँ, यावत कुराहरू हामी तपाईको माझमा राख्दैछौँ। त्यसकारण अन्त्यसम्म नआत्तिकन यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने धेरै कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुन्छ। उसो त नेपालीहरूको महान पर्व बडा दशैंको समापनसँगै आजबाट कार्तिक स्नान आरम्भ हुँदैछ। आश्विन शुक्ल पूर्णिमाको दिन महालक्ष्मीको हामी आराधना गरेर राति जागराम बसेसँगै औपचारिक रूपमा बडा दशैंको समापन हुन्छ। त्यसकारण आश्विन शुक्ल प्रतिपदाबाट सुरु भएको दुर्गा पक्ष आजका दिनबाट औपचारिक रूपमा हामीले चाहिँ अन्त्य भएको घोषणा गर्ने दिन रहेको छ। त्यसकारण अब हामी दशैं अर्को दिनको लागि हामी प्रतीक्षामा रहने समय आइसक्यो। आजका दिन सन्ध्याकालीन समयमा घर घरमा दीप प्रज्वलन गरेर जागराम बसी तपाईले लक्ष्मी प्राप्त गर्न सक्नुहुन्छ। घर घरमा धनधान्यकी देवी लक्ष्मी मातालाई घरमा तपाईले ऐश्वर्यका रूपमा चाहिँ प्रवेश गराउन सक्नुहुन्छ भन्ने एउटा धार्मिक मान्यता रहेको छ। त्यसकारण तपाईले आजको दिनमा दीप प्रज्वलन गरेर जागराम बस्नुहोस्। केही हदसम्म भए पनि सक्नुहुन्छ रातभरि जागराम बस्नुहोस्, सक्नुहुन्न भने केही हदसम्म यहाँले जागराम बसेर विशेष गरेर लक्ष्मी मातालाई घर घरमा आजको दिनमा दीप प्रज्वलन गरेर धनधान्य ऐश्वर्यकी मातालाई चाहिँ घरमा प्रवेश गराउन सक्नुहुन्छ। यो धार्मिक मान्यता अनुसार अगाडि बढाउन सक्नुहुन्छ। त्यसैगरी लक्ष्मी पूजा भन्दा ठिक 15 दिन अघि यस दिन आजको दिन आराधना गरिन्छ। अब हाम्रो तिहारको सुरु भयो। तिहारको दिन अबको 15 दिन लक्ष्मी पूजा भन्दा अगाडिबाट नै हामीले 16 दिनसम्म यो लक्ष्मी भगवान चाहिँ लगातार पृथ्वी लोकमा अब रहनुहुन्छ भन्ने हाम्रो धार्मिक शास्त्रीय मान्यता रहेको छ। त्यसकारण यो समयमा हामीले लक्ष्मीलाई आह्वान गरिसकेका छौँ र कार्तिकको यो तिहारको समयमा लक्ष्मी पूजाको दिनसम्म हामी अब लक्ष्मीलाई धुमधाम तरिकाले घरमा भित्र्याउने काम गरिरहन्छ। यो महत्त्वपूर्ण कुरा रहेको छ। यसरी आजको दिनमा आकाश दीप बाल्ने पनि चलन रहेको छ। आकाश दीप बनाउँदा बाँसको लामो तपाईले चाहिँ लिङ्गोलाई लिनुहोला र त्यसको टुप्पोमा यहाँले चाहिँ कागज लगायतले रङ्गीन कागजहरूले बेरेर बत्ती बाल्ने र त्यसलाई ठट्याउने चलन रहेको छ। त्यसकारण आकाशमा यो समयमा कार्तिक आकाश दीप आरम्भ गर्ने आजको दिन रहेको छ। बाँसको यहाँले ट्याङ्गोमा चाहिँ रङ्गीन कागजबाट बनाएर बत्ती बाल्न सक्नुहुन्छ, आकाश दीप बाल्न सक्नुहुन्छ। आकाश दीप बाल्नुभयो भने त अति राम्रो हुन्छ। हरेकको घर घरमा आकाश दीपहरू बाल्न पाइयो भने कति राम्रो होला, कति लक्ष्मी भगवान खुसी हुनुहुन्छ होला, तपाई हाम्रो घर कति सुन्दर देखिन्छ होला, घरमा कति तपाईको भगवानको कृपा रहन्छ होला। सक्नुहुन्न भने आफ्नो पूजा कक्षमा भए पनि यहाँले सन्ध्या बत्ती अब लगातार यहाँले चाहिँ तपाईको बत्ती दीप प्रज्वलनहरू गर्न सक्नुहुन्छ। यहाँले चाहिँ प्रत्येक दिन सन्ध्या सन्ध्या समयमा घरमा दीप प्रज्वलन गरेर लक्ष्मीलाई स्वागत गर्न सक्नुहुन्छ। किनभने 16 दिनसम्म भगवान लक्ष्मी अब आइरहनु भएको छ। लक्ष्मी पूजासम्म हामी चाहिँ लक्ष्मीलाई पूजा गरिरहौँ, हैन? यसो गर्नुभयो भने तपाईलाई धेरै राम्रो रहने भयो।
र आजको दिनमा जुन आकाश दीप तपाईले चाहिँ बाल्नुहुन्छ, यी बत्तीहरू श्री हरिको समर्पणमा बालिन्छ भनेर पनि शास्त्रमा भनिएको छ। यसरी आकाशतर्फ ठड्याएका बालिएका बत्तीहरू हरेक घर र आँगनमा चाहिँ राखिएका हुन्छन्। यसरी नक्षत्रतर्फ ठड्याइएका बत्तीहरू विशेष गरेर तपाईको लस्करै समग्र गाउँले नै तपाईको चाहिँ हेर्दाखेरि दुधिलो आकाशमा रङ्गीन देखिएको हुन्छ। ल हरेक घर घरमा यस्तो खालको आकाश दीपहरू बालिँदाखेरि एकदमै गाउँ नै रमाइलो भएको हुन्छ। र ती बत्तीहरू आकाश बत्ती जुन आकाश बत्तीले चाहिँ जुन खालको प्रभाव दिन्छन् ती बत्तीहरूलाई नै चाहिँ आकाश बत्ती भनिन्छ। आजको दिन आकाश दीप प्रज्वलन गर्ने दिन पनि महत्त्वपूर्ण दिन भएको हुनाले यस पूर्णिमालाई विशेष गरेर कौमुदी पूर्णिमा भनेर पनि भनिन्छ भनेर शास्त्रमा लेखिएको छ। यसरी दुधिलो प्रकाशको मुनि बसेर जुवातास खेल्ने चलन पनि धर्मशास्त्रमा लेखिएको छ। त्यसकारण जुवातास एउटा धर्म बचाउन, संस्कार बचाउनको लागि खेल्न सक्नुहुन्छ, तर यसो धन खर्च गर्नको लागि चाहिँ जुवातास खेलेर आफ्नो घर गृहस्थी बेच्नको लागि चाहिँ होइन। त्यसकारण संस्कार बचाउनको लागि आजको दिन दुधिलो प्रकाशको मुनि बसेर जुवातास खेल्ने एउटा धार्मिक प्रचलन पनि आजकै दिनबाट विशेष गरेर सुरु भएको प्राचीन ग्रन्थहरूमा चाहिँ यो लेखेको पाइन्छ। त्यसकारण आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म स्नान गरेर घर घरमा विशेष रूपमा विधि विधान पुर्याएर गरिने तुलसी पूजा पनि आजकै दिनबाट सुरु भएको भनेर शास्त्रमा भनिएको छ। यसरी कार्तिक स्नानको सुरुवात सँगसँगै हरेकको दिन सूर्योदय अघि नै तुलसीमा पूजा गरिसक्नुपर्ने मान्यता रहेको छ। त्यसकारण यहाँले सूर्य उदय हुनुभन्दा पहिले कार्तिकको स्नान गर्नुहुन्छ नि, त्यसपछि यहाँले चाहिँ अब लगातार तुलसीको पूजा गर्न सक्नुहुन्छ, तर सूर्य उदयभन्दा पहिले यहाँले चाहिँ तुलसीलाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको। त्यसैगरी यो कार्तिक स्नान गर्नेले आजको दिनबाट कार्तिक शुक्ल पक्षको पूर्णिमासम्म दुई दल भएका चिजहरू खानु भनेर पनि शास्त्रमा भनिएको, जस्तै मासहरू, मोगीहरू, मसुरोहरू, चना, भटामास आदि अन्नहरू तपाईले खान सक्नुहुन्छ। यो शास्त्रीय मान्यता रहेको छ। त्यसैगरी कोजागत पूर्णिमाको अवसरमा काठमाडौँको स्वयम्भू चैत्यमा महादीप दान समेत गर्ने चलन रहेको छ। त्यसैगरी कार्तिकको स्नानको सुरुवात आकाश दीप प्रज्वलन आजको दिनबाट सुरु भयो र मुख्यतया दुर्गा पक्षको समापन दर्शाउने आजको दिनमा दुर्गाको लक्ष्मीको स्वरूपको अर्चना गर्दै जागराम गरेर हामीले चाहिँ लक्ष्मीको भजन कीर्तनहरू गायौँ भने अवश्य तपाईँ हाम्रो घरमा लक्ष्मी भगवानको प्रकट रहन सक्नुहुन्छ। लक्ष्मी भगवानले तपाईँ हाम्रो घरमा बास दिनुहुन्छ। अब हिउँद सुरु भइसक्यो भनेर यो सङ्केत गरेको दिन हो। शीतका थोपाहरू खस्न थाले, अमृतका वर्षाहरू रहने दिन पनि पर्यो यो कार्तिक 15 गते। त्यसैगरी आजको दिनमा विशेष गरेर दशैंको अन्त्यसम्म सँगै तिहारका दिनहरूको लागि सबैले हामीले प्रतीक्षा गरेको यो दिन महत्त्वपूर्ण दिन रहेको छ। त्यसकारण आज हामी तपाईको माझमा कार्तिक स्नान, त्यसैगरी आकाश दीपदानको आरम्भको बारेमा हामीले तपाईलाई जानकारी दियौँ। यो महत्त्वपूर्ण जानकारीको यो सँगसँगै विशेष गरेर अब 16 दिनसम्म लगातार यहाँले घरमा दीप प्रज्वलन यहाँले सक्नुहुन्छ, आकाश दीप प्रज्वलन गर्नुहोस्। सक्नुहुन्न भने सन्ध्याकालीन तपाईको दीपहरू अवश्य नभुलिकन यहाँले बाल्नुहोस्। घर घरमा मूल ढोकाहरूमा तपाईको कलशहरू सजाउनुहोस्, स्वस्तिक चिन्हहरू बनाउनुहोस्। स्वस्तिकको धेरै महत्त्वपूर्ण रहेको छ। र त्यसैगरी यहाँले पूजा कक्षमा लक्ष्मी माता, भगवान शिवको विभिन्न देवी देवताहरूको चाहिँ मूर्तिहरू, फोटोहरू राखेर यहाँले चाहिँ पूजा आजा अर्चनाहरू चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। यसरी यहाँले चाहिँ विशेष गरेर देवी देवतालाई आह्वान गरेर यो कार्तिक महिनालाई यहाँले चाहिँ शुभ महिना बनाउन सक्नुहुन्छ र घर घरमा यहाँले चाहिँ लक्ष्मीको लागि चाहिँ विशेष मार्ग प्रशस्त गरेर घरमा सुख शान्ति आरोग्यको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। त्यसकारण यो कार्तिक स्नान गरिसकेपछि, आकाश दीप आरम्भ गरिसकेपछि आजको दिनमा तपाईँ रातको समयमा एकैछिन भए पनि जागराम भएर विशेष गरेर चन्द्रमाको दर्शन गरिराख्नुभयो भने आजको दिन अमृत वर्षा पनि भइरहेको छ भन्ने कुरा शास्त्रमा छ। त्यसकारण अमृत वर्षाको चाहिँ यहाँले चाहिँ स्पर्श पनि आफ्नो शरीरहरूमा गराउनुहोस्। रातको समयमा फलफुलहरू तपाईँले राख्न सक्नुहुन्छ, खीरहरू पकाएर राख्न सक्नुहुन्छ। रातको समयमा राखिएका ती फलफुलहरू, खीरहरू तपाईँले भोलिपल्ट खानुभयो भने अमृत तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भनेर धर्मशास्त्रमा भनिएको छ।
त्यसकारण अमृत वर्षा हुने दिन हो, अमृत वर्षा हुने रात हो। यो 14 गते बेलुका 5 बजेर 25 मिनटबाट अमृत वर्षाको समय सुरु भइसकेको थियो र तपाईले यो 15 गतेको दिनमा पनि अमृत वर्षा हुने दिनमा तपाईले फलफुलहरू, खीरहरू घरको छत, खुल्ला आकाशहरूमा राखेर बिरामी, रोगी अथवा स्वस्थ व्यक्तिहरूले सेवन गर्न सक्नुहुन्छ। यो अमृत पान सरहको यो महत्त्वपूर्ण, विशेष गरेर यो सेवनले गर्दा तपाईलाई चाहिँ महत्त्वपूर्ण योगदान दिन्छ। आफ्नो शरीरमा सुख, स्वास्थ्य, आरोग्य, घरमा सुख, शान्ति, समृद्धिको लागि चाहिँ बाटो प्रशस्त बनाउँछ भन्ने कुरा शास्त्रमा लेखेको छ। आदरणीय दर्शकहरू, आज हामी कार्तिक स्नान, आकाश दीपदान आरम्भको बारेमा तपाईहरूको माझमा जानकारी दियौँ। आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुहोस्, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय होस्।